हेलो अनि नमस्ते सबैजनालाई, म तपाईँको एलिस बानिया। होप सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि अनि हाम्रो बानिया गाइजहरू पनि सब सन्चै अनि आरामै छौँ। र मालिकाको भ्लगपछि यो चाहिँ हाम्रो फेरि पनि अर्को अब यस्तै क्याम्पिङ भन्छन् होइन त्यसलाई अङ्कल? त्यो चाहिँ गर्नु जाँदैछ हामी बवाल ठाउँमा। हाम्रो केटाहरू, हाम्रो परिचित अङ्कल, एन्जल भाइ अनि त्यहाँबाट रेनिस भाइ टक्क मिलेर हामी चाहिँ टक्क डाँडामा गएर टेन्ट सेन्ट है, टेन्ट यहाँ छ, बत्ती यहाँ छ, ओ उहाँ पाल, यता सामानहरू मासु सासु सब छ हामीसँग। अनि त्यो रमाइलो सासु चाहिँ छैन नि त्यही। अनि हामी चाहिँ हिँड्दैछौँ, यता अङ्कल हुनुहुन्छ। मजाले हामी भ्लग बनाउँदै जाँदैछौँ। आज के कस्तो हुन्छ अहिले भ्लगमा हेर्न सक्नुहुन्छ। त्यो नाइट अब हल्का रात पर्न लाग्छ, त्यही भएर क्वालिटी चाहिँ डाउन हुनसक्छ। अनि मालिकाको भिडियो हेर्नु नै भयो होला, हल्का लामो भयो, छोटो बनाउँछु सोचमा थिएँ पार्ट 1 पार्ट 2, तर के भयो भनेपछि स्टोरेज पुगेन अनि सिधै सबै हालिदिएँ 30 मिनटको। अब माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई। घर आइयो अनि जाँदैछौँ। अब सिधै हामी त्यो हामी बस्ने ठाउँमा गएर चाहिँ देखाउँछौँ होइन। अब आगो सागो बाल्ने बवाल भिडियो बनाउन सोचमा छु। चार्ज छ, ब्याकअप आज सब छ। अब त्यस्तो अस्ति मालिकाको जस्तो चाहिँ पावर ब्याङ्कले धोका नदियोस्, बाबाले बनाउने सोचमा छु। आज भ्लग हेर्नु होला यिनीसम्म लामो बनाउन चाहन्न, आजको छोटो मिठो दामी बनाउन सक्छु है त। त्यही हो, अहिले भेटौँ ल। साथीहरू देख्न सक्नुहुन्छ मेरो पछाडि सामान खच्चर जस्तो बनाएर केटाहरूले। ठिक छ, रमाइलो गर्नको लागि यति त गर्नु पऱ्यो। उहाँ पछाडि चाहिँ दाउरा हिँड्दैछन्। ए यस्तो त बवाल हुन्थ्यो नि अङ्कल यो काठहरू।
हो यो हेर त।
उए त्यही हो। अनि पछाडि चाहिँ भ्यू देख्न सक्नुहुन्छ दामी। हामी जान्छौँ वहाँ पर हो। ल साथीहरू, हामीले चाहिँ बल्ल बल्ल टेन्ट हालेर आगो बाल्ने काम चलिरहेछ। टाइम ल्याप्स गरेको तर मोबाइलमा स्टोरेज नपुगेर चाहिँ बनाउनु पाएन। यता भाइ साथीलाई टेन्ट चाहिँ यहाँ छ। यति गाह्रो फर्स्ट टाइम हो होइन, सबको फर्स्ट टाइम हो। अनि एक्सपिरियन्स चाहिँ बवालमा एकदम राम्रो भएको छ टेन्ट। त्यसको सुत्ने बेला के हुने थाहा छैन। त्यही नि अङ्कलले चाहिँ टक्क सब रेडी गर्नुभएको छ। हाम्रो चाहिँ अब जस मजा आयो। पाल फेरि कहाँ हाल्ने, ठिक छ ल, एकछिन चाहिँ बसौँ। स्टोरेज चाहिँ खाली गर्नुपर्ने हुन्छ। के थाहा भिडियो गर्दा त स्टोरेज फुल भइसक्यो कि, त्यही नै शङ्का लाग्यो मलाई। त्यही अगाडि चाहिँ उता अङ्कलले बनाउँदै हुनुहुन्छ। अनि अरू अब स्टोरेज खाली अनि त अहिले चाहिँ भेटौँ है त। बनाउने यो अहिले ल केटा एन्जलले चाहिँ बुटो काट्दैछ। अनि केटाहरू चाहिँ उहाँ छन्। हाम्रो उयो यस्तो दामी देखियो वा माटो दाउरा पुग्यो भने चाहिँ बवालै हुन्छ है। यहाँ यस्तो मेहनत छ दाउरा भाँच्नलाई। त्यही हो, अहिले चाहिँ भिडियो बवाल बवाल बनाउनु पर्छ होइन। आहा अनि सकिएन त कुरो। लाइट चाहिँ बवाल।
सुकियो नि त
हुन्छ काट्दै काट्दै
सके सुके छैन।
त्यस्तो सुकिन्छ अनि बोल्छ क्या यसरी।
चिसो हान्ने।
ल अँ। ल साथीहरू है, हामी चाहिँ दाउरा लिएर आइसक्यौँ हाम्रो टेन्टमा। र हाम्रो टेन्ट कस्तो देखिरहेछ भन्दाखेरि यस्तो देखिरहेछ है, बवाल देखिरहेछ है।
झिर पनि छ झिर पल्लालाई। होममेड मैले बनाएको झिर।
टक्क यहाँ आगो बल्दैछ, यहाँ पाक्दैछ, रोटी छ त्यहाँ, रोटी छ, अनि वहाँ लाइट छ।
खै
सट्ट लगाएर त्यो चाहिँ छ ढङ्ग। ओ देख्न सक्नुहुन्छ पारीको गाउँ र हाम्रो गाउँ चाहिँ यहाँबाट देखिँदैन, उहाँ उडेको छ मस्त। त्यही नै हो साथीहरू होइन, के हुनु रहेछ त्यस्तो कहानी परदेशीको किन्न त पाइन्छ पानी फ्रिजको।
मजाले केटा हो, यसलाई केही नभए 2 घन्टा भुट्नुपर्छ अरे यो कुखुराको यो भालेको मासु।
मजाले अब टाइम ल्याप्स हेर्नु होला। मैले स्टोरेज खाली गरिसकेँ। अब मुस्ताङ मनाङ हाम्रो महावीर पुन सबैलाई
मासु थोरै लिएर आएको 1 किलो। एकजना भाइ चाहिँ भिगन हुनुहुन्छ। तैँले फलफुल सल्फुल
के अरे त्याग दिएँ उहाँलाई। अनि त्यही भएर चाहिँ अब टाइम ल्याप्स हेर्नु होला त्यो भिडियोको बापत होइन।
अनि भाइले फेरि मासु सासु नखाने रे, अब हिजो व्रत गर्नुभयो, आज चाहिँ मासु नखाने खाऊ भन्यो।
सही हो, अब टाइम ल्याप्समा भेटौँ है त, बाई।
भुर्रो बोन्ने भन्दा नि हल्का मोटो वाला काट्न।
खुट्टामा नहाने। होइन, ठिकै छ, एउटै हान्ने। यहाँ दुइटै हान्नुपर्छ होला।
ल साथीहरू, हामी चाहिँ टक्क लाएर भिडियो त हेर्नु न भयो होला, मासु पाक्दैछ। अनि हाम्रो यहाँ एन्जल छ, टक्क गीत नि बजिरहेछ।
मजा आइरहेछ।
अनि अङ्कल हुनुहुन्छ भाइ। अनि हाम्रो चाहिँ यहाँ टेन्ट छ है, पछाडि टेन्ट छ। अनि हामी कहाँको छौँ भनेपछि हाम्रो गाउँको चाहिँ धेरै टाढा भिरमै हो। टक्क यति राम्रो गाउँ देखियो उता भ्यू। यता चाहिँ हाम्रो के के छ भनेपछि भक्किमले, राखु अनि बरङ्जा बवाल देखिन्छ। तल चाहिँ म्याग्दी खोला देखिन्छ। अनि माथि चाहिँ तारा देखिएको छ, यति राम्रो देखिएको छ। अनि हाम्रो चाहिँ माल पाक्दैछ टक्क। यहाँ चाहिँ केटाहरूले मस्त गफ गरिरहन्। लाइट मऱ्यो यार, के भयो उता के?
ए चासो के के
त्यही चार्ज सक्यो अन्त एउटा हुन्छ कि। त्यही अब चाहिँ हामी यहाँ हेर्दैछौँ के भयो भनेर।
चार्ज फिनिस,
अर्को लाइट बाल्नु।
त्यही हो। ल अब चाहिँ अर्को लाइट बाल्नु पर्ने हुन्छ। लाइट त बाल्नै पर्छ किनकि यहाँ हल्का डेन्जरै हुन्छ। त्यही हो, यस्तो लाइट झलल्ल बलेको छ, मासु पाक्दैछ।
झलल्ल बलेको छ,
त्यही हो। ल अनि के हुन्छ कसो हुन्छ देखाइ नै राख्छ होइन, अरू त्यस्तै हो। केटाहरू टाइम ल्याप्स हेर्नु नै भयो होला। हाम्रो चाहिँ अब के अरे यो लोकल कुखुराको चाहिँ पकाएर कराईमा पकाएर भुजासँग ल्याप्स हान्दैछौँ।
भोजन क्रिया,
यति मिठो भयो, यति मिठो भयो, ओ my God, शब्द छैन कस्तो मिठो भयो भनेर। अनि यो चाहिँ हाम्रो लेप के भन्छ, केसको चटनी रे, लोकल चटनी
लोकल चटनी।
पुदिना
टक्क पुदिना र हालेर यति बबाल बनाएर राखौँ। अब चाहिँ हाम्रो अर्को माल पाक्दैछ। के भन्छ यसलाई अङ्कल?
जी
माटो हालौँ है, हालौँ ल्याम ल्याम ल्याम। Let's buy. What's up? All good?
I'm fine, thank you.
Okay. अनि अङ्कल
यदि पिरम बानियाले भ्लग हेर्दै हुनुहुन्छ भने कृपया अलि सानो काटिदिनु होला है।
के छ?
एकदम ठिक छ,
बवाल छ नि? बवाल भयो नि अङ्कलहरूसँग आएर। आज यसको बर्तन थियो। अनि मेन भनेको यसले के त्यागो भनेपछि बर्तनको दिनै मैले मासु खान्न आजदेखि भन्दै थियो, तर यस्तै अङ्कलहरूको सङ्गत अब हेरौँ न, अब हानिरहेको
तर अङ्कलको बनाइले फेरि कृपया भोलि पैसा उठाउनु चाहिँ नबोल्नु होला सेफलाई।
त्यही हो। अनि अरू त के हो भने हामीले रमाइलो गर्दैछौँ, टाइम ल्याप्स आएको आएको गर्छ। जति लामो भए पनि आजको दिनको चाहिँ भ्लग मिठो नै हाल्ने हो। त्यही हो। अब यहाँ अङ्कलले चाहिँ झिर हाल्दै हुनुहुन्छ, पाक्दै गर्छ, खाँदै पनि गर्नुपर्ने हुन्छ।
खाना आउनुहुन्छ भने कृपया डिलतिर आउनु होला।
अनि डिलतिर यो ठाउँ यस्तो बवाल देखियो, माथि तारा लगाएको छ, तारा त मेरो
रन्ना
केटा हो डायमन्ड
भ्याउन्न, डायमन्ड चिकन डायमन्ड। त्यही हो। ल अब खानुपर्ने हुन्छ होइन, अब टाइम ल्याप्स त देखाइ नै राख्छु हल्का हल्का। त्यही हो, अब बस्नु रमाइलो गर्नु, तपाईँहरूले नि हेर्नु, चोक्तिनु, को को चोक्तिनुहुन्छ होला नि, केही नै होइन त्यस्तो भनेको। ल अहिले भेटौँ। ल है केटा, हाम्रो झिर पनि रेडी भयो र अङ्कलले चाहि पनि सक्नुभयो। कस्तो छ अङ्कल, रिभ्यू पाउँ न।
झिर खाने हाम्रो गाउँमा आमै
अनि यहाँ चाहिँ अर्को पनि पाक्दैछ र यहाँ चाहिँ टक्क चटनी टक्क जेनिस खाउनु चटनी यहाँ यस्तो डुब्ने हुनु, यो पतिनाको चटनीमा ल्याप अनि यसरी खाएको त नदेखाउँ, त्यही देखाइदिए ल। एकछिन मिठो आमामा
मिठो बनाउनु भएछ मम्मीले।
ल रिताजीमालाई धेरै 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 धन्यवाद चटनी बनाइदिएकोमा। त पिरो पिरो चटनी बनाइदिनु भयो त। ए बानी पिरो खायो अरे, पिरो खाएन एन्जल?
छैन, मलाई त लागेन।
मासु खान छोडेकोले नि तक्ल्या, अरे ओ तक्ल्या। मलाई त गल्ला आयो। ल साथीहरू, हाम्रो चाहिँ आजको क्याम्पिङ चाहिँ टक्क लाएर कार्यक्रम चाहिँ अन्तिम अवस्थामा छ।
कार्यक्रम
अब हामी चाहिँ सुत्नुपर्ने हुन्छ, रात पनि परिसक्यो, 11-12 बज्न लागिसक्यो। अनि यहाँ चाहिँ अङ्कल हुनुहुन्छ, भित्र चाहिँ केटाहरू मस्त केटाहरू के भन्नु छ? यहाँ चाहिँ टक्कै टेन्ट रेडी भइसक्यो। यहाँ चाहिँ हामीले आगो बालेर छोड्दैछौँ टक्क लगाएर। यहाँ चाहिँ हाम्रो सामानहरू सब राखिसक्यौँ। अनि टक्क लगाएर यहाँ चाहिँ अङ्कल हुनुहुन्छ। हाम्रो टेन्ट चाहिँ यहाँ छ, वरिपरि केही छैन।
पाल हाल नि त।
हजुर ल, अब हामीले चाहिँ यो पाल चाहिँ टक्क मिलाएर उयो चाहिँ ओढाउनु पर्छ किनकि चिसो हुन्छ। त्यही हो आजको लागि चाहिँ हामी अब बेलुकाको लागि चाहिँ बाई नै भन्ने होला। अब टेन्टभित्र गएर देखाउँला के कसो हुन्छ। अब यहाँ चाहिँ हल्का मिलाउँछौँ, त्यो चाहिँ टाइम ल्याप्समा हेर्नु होला है त। त्यही हो, अहिले हेरौँ है, टाइम ल्याप्स चाहिँ हेर्नु है त।
ओए एन्जल राई खुकुरी राख
है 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 के के हो र, किन हेर्ने हो र, हेरिदिनु न थोरै हो।
तेरो साइडमा राख। के भइहाल्यो अनि झ्यापझुप रेडी।
ल ल केटा, हाम्रो चाहिँ अब के निर्णय भयो भनेपछि यो आगोलाई चाहिँ बालेर छोडिदिने, किनकि हाम्रो सेफ्टीको लागि, र त्यो लाइट पनि बालेर छाडिदिने रातभरि, किन वरिपरि उज्यालो देखिन्छ। ऊ छिर्न भित्र। अनि त्यहाँपछि त्यही हो, अब हामी चाहिँ अब भित्र छिर्न जाँदैछौँ रुमभित्र, टेन्टभित्र होइन। केटाहरू चाहिँ छिरिसक्यो। ल ल बत्ती चाहिँ यो आगो चाहिँ हुन्छ, चप्पल चाहिँ काटेर जानुपर्ने हुन्छ। ल केटा ल म भित्र आएँ। यता बाबु, ए बा अटिन्छ हौ अब।
जम्मै उता ए
ओए लिल झोला।
चेन लाउनु न तल, अटिन्छ कि ढुक्क अटिन्छ। ल केटा, हाम्रो चाहिँ यस्तै छ है।
तिमी ठाडो पर के यता
के छ त नि अनुभव? पढ्ने मन लाग्यो यहाँको चेन लाउँछु यार। जान्छ
यत्तिको भएको भए त माली गाने तर तातो भएर चाहिँ भित्र
ए गफ गरेर बसाउने बोल्न
हामी चाहिँ अब सुत्न लागेको, उता पनि सुत्दै हुनुहुन्छ अङ्कलहरू।
तगडा यस्तै छ है। लाइक सब्सक्राइब हानिदिनु एलिस बानियालाई। यस्तै छ एलिस बानियालाई अलि यहाँ स्ट्रगल गर्दैछन्।
लिल झोला ऱ्याप हानिदिनु न।
झोलायाङ म्याचिस एलिस त्यो नलगाऊ अरू।
ल हे केटा, यी हाम्रो चाहिँ वासस्थान यस्तो छ। यी मामा भान्जा यता, अनि अङ्कल र छोरा बाउ छोरा यता, टक्कलाई हामी फेरि बाउ छोरा हामी यहाँ फेरि यता केटाहरू घुरिसक्यो।
The other day.
Hello good morning है त सबैजनालाई, गुड मर्निङ गुड मर्निङ। अनि अहिले बिहानको चाहिँ 6 बजिसक्यो र बिहानको 6 बजिसकेर म चाहिँ उठिसकेँ, अनि एन्जल पनि उठिसक्यो यता टक्लिया। अनि हाम्रो गाइजहरू चाहिँ यता छन्, अझै सुतिरहेछन्। हामी चाहिँ टक्क उठिसक्यौँ र सबैलाई बिहानको शुभकामना, ए सरी शुभ बिहानी, सबैको बिहानी शुभ रहोस्, दिन शुभ रहोस्। अनि यसै गरी म तपाईँहरूलाई अब भ्यू देखाउन चाहन्छु। र रातिको बसाइ कस्तो भयो भनेपछि बस्नु, म क्यामेरा यहाँ राखेर भन्छु, हाम्रो बस भ्यू हेर्दै क्यामेरा देखाउनु न के छ र, आफ्नै हो। ल अनि हाम्रो बसाइ कस्तो भयो भनेपछि राति 11, 11:30 बजेसम्म चाहिँ मस्त खानपिन गरेर पकाएर अनि खाएर टक्क सबै भाँडाहरू राखेर चाहिँ हामीले सकेको थियौँ र भित्र चाहिँ पस्यौँ चारजना, मजाले भित्र पस्यौँ र सुत्ने कोसिस गऱ्यौँ। मैले चाहिँ कोसिस गरेँ, धेरैको कोसिस सफल पनि भयो, धेरैको कोसिस सफल भयो, तर मेरो कोसिस सफल भएन, किनकि ज्यान पनि ठुलो र लम्बाइ हल्का हाइट पनि ठुलो भएर चाहिँ सुत्न पाएन, किनकि एन्जल बान्या साइडमा थियो मेरो, अनि साइडमा अङ्कल हुनुहुन्थ्यो। अङ्कल र म चाहिँ ओह my God यति गाह्रो भयो सुत्न। अनि सुत्न मजाले सुतेको चाहिँ हाम्रो रेनिस भाइ र एन्जल। अनि बेलुका एन्जल के गर्छ भनेको त सुतिरहेको छ मजाले, अङ्कल अङ्कल अर्छ। फेरि अब राति भयो, बाघ आयो क्या भनेर हतियार खोज्छु म, छैन हतियार। यसो हेरेको सपना बोल्दो रहेछ कान्छु। अनि हामी सपना बोल्ने कान्छु यता छ, आइज कान्छु। अनि रात कस्तो गयो त्यो भन्नु त?
एकदम राम्रो गयो मेरो त।
उनीहरूको मैले त पापै पाएँ, तर मजा यस्तो राम्रो राति जुन लागेको थियो, जुन तारा
जुनै नपाए कान्छाले।
यस्तो बवाल। बेलुका उठेर नि आगो बालेर फेरि सुत्यो हो अङ्कलले। म चाहिँ भित्रै उठेर बसेको थिएँ, तर बाहिर हेर्दा चाहिँ यति राम्रो क्लियर भ्यू आएको थियो कि मोबाइलले त भेटाउनु थिएन मेरो, मलाई थाहा थियो, त्यही भएर मैले भिडियो गराइनँ। तर यस्तो दामी देखेको थियो भ्यू। त्यही आजको चाहिँ मर्निङ भ्यू पनि देखिरहेको छ मजाको। उता गाउँहरू घाम लागिरहेको छ, भ्यू देखाउँदै गर्छ। अब भ्यू हेरेर मैले त कस्तो हुन्छ कसो हुन्छ, टाइम ल्याप्स हेर्नु होला मजाको। अहिले चाहिँ हल्का मुख धुन्छु, गाह्रै भइरहेको छ। दिउँसो सुत्न पाइन्छ पाइन्न, घर सुत्नु दिनुहुन्छ कि दिनुहुन्न। अब काम भए सुत्न पाइन्न, काम नभए चाहिँ पाइन्थ्यो। त्यही हो। अब चाहिँ टाइम ल्याप्स हेर्नु है त, बादलहरूको खतरा देखिन्छ। ल साथीहरू, हाम्रो चाहिँ टाइम ल्याप्स हेर्नु नै भयो होला, आगो सागो बालियो, चट्ट रेन्ज भाइ पनि उठिसक्यो। र अनि यताको भ्यू हेर्न सक्नुहुन्छ। टक्क हाम्रो गाउँ चाहिँ यहाँ तल छ, अनि माथि भक्किमले, तल सुर्के मेला, अनि माथि राखु, त्यहाँ पछाडि यता बरुङ्जा। टक्क हाम्रो भ्यू देखिन रहेको छ। यतादेखि नै घाम लाग्न लागेको छ, यस्तो दामी देखिएछ। ओ my God, बवाल, जस बवाल रमाइलो भएको छ। अनि यहाँ चाहिँ हाम्रो रेन्स भाइ उठिसकेका छन् र रेन्सलाई कस्तो लाग्यो उठेर? All good? Okay, यहाँ चाहिँ हाम्रो आगो बल्दैछ र हाम्रो यहाँ एन्जल भाइ कस्तो देखियो कान्छा?
एकदम राम्रो।
कस्तो रमाइलो भयो?
एकदम।
अनि यहाँ चाहिँ भ्यू देख्न सक्नुहुन्छ। ओ my goodness, सक्क अगाडि पहाड, यता पनि पहाड, यता पनि पहाड, पहाडै पहाडको बिचमा हामी राक्षसहरू, सरी मान्छेहरू रमाइलो गर्दैछौँ। र यहाँ धुवा मस्त उडिरहेको छ, पुइँ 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 सर लाएर। अब चाहिँ हामी टक्क एकछिनमा अङ्कल चाहिँ सुत्दै हुनुहुन्छ, उहाँ चाहिँ राति सुत्नु पाउनु भएन म जस्तै, त्यही भएर चाहिँ उहाँ उठेपछि चाहिँ जानुपर्ने हुन्छ। त्यही हो। अनि भाँडाकुँडा टक्क मिलाउने, चट्ट मोबाइलमा चार्ज पनि छैन, चार्ज जोड्नुपर्ने हुन्छ। त्यही है त। अब के हुन्छ कसो हुन्छ तपाईँहरूलाई देखाइ नै राख्छु। अनि बिहान फ्रेस फ्रेस भइएको छ, मजा आएको छ। जे होस्, आहा, यसरी घुम्न चाहिँ यति मजा आउँछ नि, यति मजा आउँछ नि, त्यो कुरै छैन। वाउ, म्यान, वाउ। त्यही हो ल, अहिले के हुन्छ कसो हुन्छ देखाइ नै हाल्छु नि।
ल साथीहरू है, हाम्रो चाहिँ अब टक्क लाएर अहिले चाहिँ ठ्याक्क 8, 8:30 भइसक्यो। हामी घरतर्फ जाने भनेको, तर अङ्कल चाहिँ उठ्नु भएन अझै नि। त्यही हो, हाम्रो नजारा चाहिँ देख्न सक्नुहुन्छ मस्त, यताबाट घाम लागिरहेको छ। ल हो, गुड मर्निङ। ल केटा हो, अब चाहिँ बल्ल अङ्कल उठ्नुभयो, कति 2-3 घन्टै सुत्नुभयो अङ्कल चाहिँ। अनि अब चाहिँ हामी सामान टक्क प्याक गर्नुपर्ने हुन्छ। त्यही हो, अब चाहिँ घर लाग्नुपर्ने हुन्छ। सबैको घरबाट फोन पनि आइसक्यो। अब आजको लागि नै यति नै हो टक्क। अब हामीले सामान राखेको चाहिँ टाइम ल्याप्स हेर्नु होला, अनि त्यहाँपछि सिधै म बिदाइ गर्छु। त्यही हो, अरू त के हुनु। अङ्कल उठ्नुभयो, अङ्कललाई गुड मर्निङ ब्याड मर्निङ अब जे भने पनि लास्टै सुत्नुभयो अङ्कल चाहिँ। हामी चाहिँ जस दिन म होला सायद अङ्कल सुतेपछि चाहिँ म उठेर आइयो र म उठेर चाहिँ आगो एन्जल र म उठेर चाहिँ आगो सागो बालेर बस्यौँ। सोल्टीहरू त सुत्या सुते। त्यही हो, अनि फोटोसोटो खिची टाइम ल्याप्स नि हेर्नुभयो होला टक्क लगाएर। त्यही हो नि त। अब चाहिँ हामीले यहाँ सामान प्याक गर्छौँ अनि बिदाइ हुन्छौँ है त। ल साथीहरू, अब हाम्रो चाहिँ प्याकिङ भइसक्यो, टाइम ल्याप्स हेर्नुभयो होला। अब हामी चाहिँ हिँड्न लाग्यो टक्क लगाएर सामान बोकेर। अनि उहाँ चाहिँ टक्क म्याट्रेस पनि उसले बोकिसक्यो, टेन्ट बोकिसक्यो, अङ्कलकोमा रेडी भइसक्यो। रेनिस भाइले त के अरे काली झान्दैछन्। ओ my God, पक्लक्कै ढल्यो क्या। र भ्यू देख्न सक्नुहुन्छ, हरियाली, ओ my God, बादल देख्न सक्नुहुन्छ। बहिले आएर यति राम्रो भएको छ। त्यही हो, अब चाहिँ घर जानुपर्ने हुन्छ। घरबाट पनि फोन आइसक्यो, खाना खाने बेला भइसक्यो। खै खाइन्न होला, ए भोकै लागेन। ल त्यही हो, हामीले यहाँको सरसफाइ गरिसक्यौँ, फोहोर सोहोर सब फालिसक्यौँ अनि जलाइ पनि सक्यौँ। त्यही हो, आजको लागि यति नै। सबैलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यसरी नै माया अनि मोह देखाइदिइराख्नु होला। अनि ल साथीहरू, हामीले चाहिँ परिचित अङ्कलको फार्ममा आइसक्यौँ र उहाँको फार्म चाहिँ टक्क छ है। एकता के थियो कि नाम चाहिँ भुलेँ, तर यहाँ चाहिँ हाम्रो बोकाहरू छन्, बोका बाख्राहरू हाम्रो परिचित अङ्कलको है। फेरि यो टक्क लगाएर जस गाउँमा राम्रो काम गर्नुभएको छ अङ्कलले। अङ्कल घर पनि आउनु लागिसक्यौँ। ए बोकाहरू छन्। वे भ्यू हेर्नु न, फार्म भन्दा यता भ्यू, ओहो, ओ my God. त्यही हो, मेरो चाहिँ एउटा बोको फेभरेट थियो कि, घुम्रे बोको थियो एउटा। यो हेर्न सक्नुहुन्छ। ए हाम्रो साउ। ल, ल। त्यो साउ चाहिँ हुनुहुन्छ। ल अब चाहिँ यो हाम्रो अन्तिम टक्कै यहाँ फार्म देख्न सक्नुहुन्छ हाम्रो। यता एकता एक्रो फार्म होइन अङ्कल? ए हो, ल अब अङ्कलको घर आइयो टक्क लाएर। अब यहाँ चाहिँ एकछिन हातमुख धुन पर्छ, मुख नि धोएन बिहान उठेदेखि। ल आजको लागि यति नै हो। अब राम्रोसँग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यसरी नै माया गरिदिनु, मोह देखाइदिनु मेरो भ्लगमा। र यहाँ चाहिँ जिम्मा हुनुहुन्छ, मलाई लाज लाग्छ जिम्माले देखाउनु, मलाई फेरि बोल्न अल्छी लाउँछ, लाज लाउँछ। यहाँ भाले छ आलाराम, हाम्रो गाउँतिरको आलाराम। ल त्यही हो, see you on next vlog, bye bye.